एउटा भनाइ छ नि, प्रहरी कसैलाई मन पर्दैन तर सबैलाई चाहिन्छ। जब समस्या आउँछ अनि सबैले प्रहरीलाई नै हार गुहार गर्छन्। जनतालाई शान्ति सुरक्षा कायम गराउने जिम्मा नेपाल प्रहरीको हो, तर पछिल्ला दिनमा प्रहरी नै असुरक्षित बन्दैछन्। केही दिन अघि मात्र सुनसरीको एउटा भिडियो भाइरल बनेको थियो। सुनसरीको कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीले प्रहरीमाथि अश्लील गालीगलौज गरेका थिए। गालीगलौज मात्र होइन, उनले प्रहरीलाई हात खुट्टा भाँच्ने धम्की समेत दिएका थिए। यो घटना अहिले अनुसन्धानमै छ। यो घटना घटेको केही दिनपछि फेरि अहिले एउटा अर्को भिडियो जहाँ प्रहरीमाथि दुर्व्यवहार भएको छ, यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। कानुनको पालना गराउने प्रहरीमाथि नै ज्यादती भएपछि जनताले अब कसरी सुरक्षित महसुस गर्ने एउटा ठूलो प्रश्न छ। मंगलबार दिउँसो सामाजिक सञ्जालमा भाइरल बनेको भिडियोमा सादा पोसाकका एकजना प्रहरीलाई भित्री वस्त्र सेन्डोमा राखेर अर्को एकजना व्यक्तिले तान्दै हातपात गरिरहेको देखिन्छ। प्रहरीमाथि अन्य केही व्यक्तिले पनि हातपात गरिरहेका छन्। प्रहरी भने उक्त भिडियोमा लाचार देखिएका छन्। यो दृश्य कञ्चनपुरको बेलौरी नगरपालिकाको कलकत्ता बजारको हो। घटना ठिक एक हप्ता अगाडिकै हो, तर भिडियो केही समयपछि मात्र सार्वजनिक भयो। सोही घटनाको भिडियो मंगलबार सञ्जालभरि भाइरल छ। जेठ 21 गते बिहान इलाका प्रहरी चौकी पचुईका असै वीरबहादुर चन्द जवान विष्णु उपाध्यायसँगै कलकत्ता बजारमा गस्तीमा निस्कन्छन्। त्यही बेला एकजना स्थानीय कालुराम चौधरी सीमावर्ती भारतीय बजारबाट साइकलमा युरिया मल ल्याएर आइरहेका थिए। प्रहरीले उनलाई एकछिन रोक्छ र सामान्य सोधपुछ गर्छ। सोधपुछका क्रममा उनले पनि उक्त मल घरकै प्रयोजनका लागि ल्याएको प्रहरीलाई जवाफ दिन्छन्। प्रहरीले थैलाको मुख खोलेर ल्याउनु, पुरै बोरा नल्याउनु भनेका थिए, किन यसरी ल्याएको भनेर सम्झाइ बुझाइ गर्छन्। त्यसपछि मलको बोरा समातेर जवानले मोटरसाइकलमा राखेर चौकी लगिहाल्छन्। मोटरसाइकलमा उनी चढ्नै पाएनन्। त्यसपछि चन्दमाथि स्थानीयको समूह जाई लाग्न थाल्यो। असै चन्दका अनुसार कलकत्ता बजारमै हार्डवेयरको पसल सञ्चालन गरिरहेका राहुल राणा सहितको समूहले उनीमाथि हातपात गर्नुका साथै कपडा च्यातेका हुन्। जवान त मल लिएर गइहाले, तर चन्द एक्लै भए। उनलाई बचाउने अरू कोही त्यहाँ देखिएनन्। उनको पक्षमा माहौल बन्दै बनेन। त्यसपछि सबै आएर राणाको नेतृत्वमा नै चन्दमाथि कुटपिट गरे अनि कपडा च्याते। असै चन्दका अनुसार मल समात्नु अघि नै प्रहरीले भारतबाट अवैध रूपमा भित्राइरहेको हार्डवेयरका केही सामान समेत बरामद गरेको थियो, जुन हार्डवेयर व्यवसायी राणाकै थियो। आफ्नो सामान प्रहरीले समातेपछि राणा प्रहरीसँग निकै चुर थिए। कसरी प्रहरीमाथि जाई लाग्न सकिन्छ भन्ने तयारीमै थिए राणा भन्ने बुझ्न सकिन्छ। त्यसपछि मल ल्याएकै कारण राणा प्रहरीसँग जाई लागे। त्यसपछि राणाले स्थानीयलाई भड्काएर आफूमाथि आक्रमण गरेको चन्द बताउँछन्। असै चन्दमाथि हातपात गर्ने राणालाई मंगलबार पक्राउ गरिएको छ। अन्यको पनि खोजी कार्य भइरहेको छ। घटना के हो र कसरी भयो यसबारेमा अध्ययन पनि भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी सागर बोहराले भिडियोमा देखिएका मुख्य व्यक्तिलाई पक्राउ गरिएको र अन्य जसले राणालाई सहयोग गरिएका थिए उनीहरूको पनि खोजी कार्य भइरहेको जानकारी दिएका छन्। प्रहरी चौकी पचुईका असै चन्दले दुःख दिने गरेको पनि यता स्थानीयको आरोप छ। चन्दले दुःख दिएका हुन् वा चन्दमाथि नै जाई लागेका हुन्, यो त अध्ययनपछि थाहा भइहाल्छ। चन्दले जथाभावी रकम असुली गर्ने र नदिएमा दुःख दिने गरेको स्थानीयको गुनासो छ। बजारमा स्थानीयलाई चन्दले जथाभावी दुःख दिने गरेको आफू कहाँ बेला बेलामा गुनासो आउने गरेको पनि बेलौरी नगरपालिका 8 का वडाध्यक्ष विश्राम राणाले भनेका छन्। मलखात बोकेको मान्छेलाई समातेर पैसा माग्दै गर्दा झडप भएको वडाध्यक्ष बताउँछन्। यस विषयमा प्रहरीको छानबिन छ। प्रहरीमाथि हर कुनै घटना पैसासँग ल्याएर जोडिएको छ। केही समय अगाडि जुन मैले अगाडिको घटना तपाईहरूलाई भनेको थिएँ सुनकोसीको, त्यहाँ पनि प्रहरीले आफूहरूसँग पैसा मागेकै कारण झडप भएको बताएका थिए। आखिर दुवै घटनामा पैसासँग जोडेर प्रहरीलाई बदनाम गर्न खोजिएको हो वा प्रहरीले नै स्थानीयलाई दुःख दिने मनसायका साथ पैसा मागेका हुन्, यो त अनुसन्धानपछि नै खुल्नेछ। हेर्दै जाउँ अनुसन्धान कसरी अगाडि बढ्ला।